Alright guys, welcome back to my YouTube channel. I hope कि हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आज चाहिँ म अलग डेस्टिनेसनमा आए, अब जान लागेको छु भनौँ न। यो पहाड यो ब्याक साइडमा देखिराख्नु भएको छ होइन, यो चाहिँ लभली डाँडा। ओके, लभली डाँडातिर हजुरहरूलाई म यहाँबाट एकदम वेदर चाहिँ त्यति क्लियर चाहिँ छैन होइन, त्यति क्लियर छैन। अब फेरि नेक्स्ट टाइम पनि फेरि यो वेदर एकदम क्लियर हुँदाखेरि त्यति बेला नि आउनेछु फेरि पनि होइन, किनभने दामी भ्यू क्याप्चर गर्नलाई हजुरमाझ होइन। अनि यहाँबाट यहाँको दृश्य चाहिँ यो मेरो यो साइडतिर जम्मै फर्निचर उद्योगहरू छ होइन। अनि हल्का यता हेर्न सक्नुहुन्छ है, यस्तो छ ल, हेर्नुहोस् यो साइडमा यस्तो छ ल, देख्नुभयो, यो जम्मै यो फर्निचरहरू हो। ओके, अब चाहिँ धेरै माथि टुप्पोमा पुग्न त धेरै त टाइम त लाग्दैन, छिटै हुन्छ। जे होस् बाटो चाहिँ जे होस् अलि ठाडै चाहिँ उकालो छ है, यस्तो छ के अरे बाटो। ए ल, तर जे होस् म पहिला पनि धेरैचोटि चाहिँ आइसकेको, जे होस् ठाउँ चाहिँ जे होस् एकदम रमाइलो छ क्या। अनि प्रायः जस्तो त डेटिङ स्पोटहरू पनि हो, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू होइन भेट्न आउनु पऱ्यो भने चाहिँ यो स्पोट चाहिँ एकदम दामी छ कि। हेर्दै जाउँ है त कस्तो हुँदैछ त्यहाँको बाटो चाहिँ यस्तो छ है, अलि साँगुरै साँगुरो छ। अनि हरियाली यस्तो मजाको दुबोहरू छ कि उतातिर, अनि हेर्न सक्नुहुन्छ है, चट्ट घाँसहरू काटिराखेको है। ल ओके, लाग्छौँ अब हामी हाम्रो आफ्नो डेस्टिनेसनतर्फ है। अब यहाँ रुखै रुख भएको कारणले चाहिँ पातहरू चाहिँ अब हुने नै भयो है। ल जस ठाउँ चाहिँ एकदम रमाइलै छ के, यहाँ चाहिँ एकदम यस्तो हरियाली है, यस्तो एकदम आनन्द आउँछ क्या यहाँ चाहिँ। जे होस् एकदम छुट्टै फिल आउँछ कि गाइस एकदम होइन। बाटो चाहिँ यस्तै यस्तै छ, हामीले आफ्नो अब के जे गरे नि ठिक छ, म्यानेज चाहिँ गर्नै पर्छ है। अप्ठ्यारो साह्रो अप्ठ्यारो त भइहाल्छ त होइन गाइज। जे होस् आइरहेको छु यार यहाँ, यस्तो हरियाली रुखै रुख छ है। तुमसे मुझे प्यार क्यों हो गया, तुम ना मिले और मैं हो गया, तुम मेरी बाहों से जा ना सके, तुम मेरी बाहों से जा ना सके। ओके, यसो रमाइलो गरिदिएको कस्तो लाग्यो? मलाई त दामी लाग्छ गीत है। तर मलाई चाहिँ कस्तो हो भने कि हिन्दी फिल्म हिन्दी मुभीहरूको नयाँ भन्दा नि ठिकठाकको पुरानो होइन, त्यो राम्रो लाग्छ यार है। ओके ल हेर्नुहोस्, रुखै रुख छ होइन, पातै पात, अनि यस्तो ठाडो उकालो पुरा चारैतिर यस्तो छ है। सो ओके, तर यहाँतिर चाहिँ मान्छेहरूले आउँछन् पिकनिकको लागि एकदम गजब छ है त्यो ठाउँ चाहिँ एकदम। त्यहाँ अब चटपट सटपट पानीपुरी सानीपुरीहरू सबै किसिमको परिकार खानेकुराहरू पाउँछ नि त। त्यही हो के गाइज, हजुरलाई कस्तो लाग्दैछ हौ मेरो भिडियोहरू? प्लिज प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइज, माया गर्नु होला होइन।
हजुरले माया गर्नुभयो भने म हजुरहरूलाई दामी दामी टाइपको भिडियोहरू लिएर आउनेछु। ल थकाइ लाग्दो रहेछ, एउटा डाँडो चाहिँ काट्नुपर्छ है, तर त्यति टाढा पनि होइन, तर यस्तो अलिक उकालोले गर्दाखेरि चाहिँ थकाइ चाहिँ अभियसली लागिहाल्छ है। तर पोखरावासीहरू अब कोही छेउछाउमा हुनुहुन्छ भने होइन, यो ठाउँ चाहिँ मिस गर्नु हुँदैन है। यो ठाउँमा चाहिँ जो एकदम आउनैपर्छ। अब हामी हजुरहरूलाई सँगै लिएर जानेछौँ माथितर्फतिर। अब बर्खाको टाइममा चाहिँ आउने ठाउँ र अर्को साइड पनि उताको साइडबाट पनि छ न त, तर मलाई चाहिँ काँडाले कोपियो। ओके, तर मलाई चाहिँ यही साइड चाहिँ नजिक पर्छ के बाटोबाट होइन, त्यही हो। यस्तो चिप्लो छ बाटोहरू है, एकदम हिँड्न पनि ओहो लाङ्गुडेहरू निकै रहेछ हौ, लाङ्गुडेहरू निकै रहेछ। धेरै नै सुक्खा पातहरू झरेछ हौ। ठिक छ, अब आधा बाटो त हजुरहरूसँग कुराकानी गर्दा गर्दै आधा बाटो चाहिँ क्रस त भइसक्यो है। अब बाटो त यस्तै छ के अरे, के अन्त हो है। अब आधा बाटो चाहिँ धेरै कुराकानी नगरिकन यो अब बाटो के देखाऊँ है, अलि उता पुग्न पुग्न लागेपछि देखाउँला है त, भेटौँला है हजुरहरूसँग। ओके गाइज, फाइनली माथि चाहिँ म पुग्न लागिसकेँ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै चाहिँ भ्यू त जस पोखरा बजार चाहिँ यहाँबाट एकदम मजाले देख्न सक्नुहुन्छ है। मान्छेहरू पनि आउँछ, एकदम आनन्द छ कि यहाँ चाहिँ एकदम पिस छ कि ठाउँ चाहिँ, हेर्नुहोस् त। ओके, यहाँ चाहिँ घाम चाहिँ छ है, गर्मी चाहिँ छ, छाता ओढेर भिडियो सुट गर्दैछु गाइस। एकदम यहाँ चाहिँ एकदम बसेर चिल गर्ने एकदम जो चिसो चिसो हावा चल्छ, अनि मान्छेहरू चाहिँ एकदम यहाँ चाहिँ एकदम चिल गर्न आउँछ कि। ल हेर्नुहोस् त्यहाँ पारतिर है, यस्तो चिल गर्न आउँछ है, रमाइलो छ हौ। यो हेर्नु त भ्यू चाहिँ अब त्यति मौसम खुलेको छैन नि त यार, होइन? खुलेको देखेको भए त यस्तो के हो नि, यो ठाउँ चाहिँ जो स्वर्ग ठाउँ चाहिँ स्वर्ग नै हो कि। आमा बट। सो गाइस, म चाहिँ टपमा आइपुगेको छु है। यहाँ चाहिँ चटपटे पानीपुरीहरू जस हल्का फुल्का राख्नु भयो रहेछ यतातिर। ल हेर्न सक्नुहुन्छ है, यसरी भ्यू हेर्नु यस्तो खत्रै छ कि, हावा चाहिँ यस्तो मस्त। ऊ स्तूपा छ है, उता चाहिँ गाउँ धरारा छ, यतापट्टि भइहाल्यो यो उ एरिया शरणकोट। जियोस् चारैतिर चाहिँ यहाँको भ्यूको अवलोकन गर्न पाइन्छ यार, एकदम मस्त छ है। अनि यो साइड कस्तो हरियाली छ यार है, यो हरियाली, उहाँ मकैबारी। यस बेला बेलामा चाहिँ हावा चल्छ होइन, हावा चल्ने कारणले गर्दाखेरि चाहिँ शीतलै चाहिँ छ। रातो माटो चाहिँ यतातिर। त्यहाँ आज चाहिँ त्यति मान्छे चाहिँ नरहेछ है। शनिबारतिर चाहिँ एकदम रमाइलो हुन्छ कि यतातिर पिकनिकहरू खाना आउनेहरू है।
तर मान्छेहरूको त्यो चहल पहल भने भयो भने चाहिँ रमाइलो हुने भनेको चहल पहलले नै हो यार, होइन? अब जस्तो ठाउँमा पनि होइन अलि हुन्छ नि, अब यसो भिडभाड भइदियो भने चाहिँ अब मान्छेहरू ओहो निकै नै जस चहल पहल दिने चाहिँ मान्छेहरूकै कारणले गर्दा यार। यहाँबाट हेर्न सक्नुहुन्छ यार, टक्क लगाएर अपार्टमेन्ट सपार्टमेन्ट सब देख्दो रहेछ है। भ्यू चाहिँ एकदम खतरै आउँछ हौ, खतरा। अझ यो मौसम अझ भ्यू अलिक क्लियर छैन नि त है, अलिक धमिलो धमिलो जस्तो देखिराख्नु भएको छ होला होइन, नत्र यस्तो दामी। अझ उतातिर डाँडा काँडा अझ यस्तो यो धुवाँ धुवाँ जस्तो है। अहिले चाहिँ घाम गएकोले गर्दाखेरि चाहिँ जस हल्का शीतल चाहिँ भएछ होइन। ऊ त्यहाँ हजुरले देख्नुहुन्छ यो ड्राइभिङ इन्स्टिट्युटहरू पनि रहेछ सब। जे होस् यहाँबाट भ्यूको लागि चाहिँ एकदम मस्त छ के, एकदम आनन्द छ एकदम। मलाई चाहिँ जे होस् आनन्द चिल भएछ एकदम जे होस्। ओके ल, अनि माथि चाहिँ म एकछिन बसेँ होइन, एकछिन यसो हावासावा खाएँ। अनि यसो अब तलतिर पनि हेरौँ त्यहाँको भ्यूहरू। मेरो हजुरले यस्तो यस्तो एकदम दामी दामी बबाल बबाल ठाउँहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि योभन्दा दामी दामी ठाउँमा हजुरहरूलाई चाहिँ म भिजिट गराउने छु है त। ओके, त्यही भएर सब्सक्राइब गर्नु चाहिँ जरुरी छ है त गाइस। एकदम यस घाम लाउने। तर यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ एकदम बाटो चाहिँ एकदम चिप्लो हुन्छ यार, किनभने यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो यो बाटो माटै माटो छ नि त यहाँ। यहाँको चाहिँ फेरि रातो माटो हुन्छ है यतातिर चाहिँ। ओके गाइस, आज पानी पनि पर्न लाग्यो। नेक्स्ट भिडियोमा अझै योभन्दा रमाइलो भिडियो आउनेछ होइन, वेट गर्नु होला। अनि त्यही भन्दै आजलाई चाहिँ यस्तो यस्तो झन् दामी शीतल भएछ। अब रमाइलो भिडियोको लागि wait and watch guys. Thanks for watching this video. Don't forget to like and subscribe भन्दै हजुरमाझ अझ चाहिँ बिदा माग्न चाहन्छु। अहिलेलाई चाहिँ बाई साथीहरू।